के यस्तो बेइज्जतीसँग यसलाई योसँग गेम नखेल्नु, आफू यसलाई ब्लक गरिदिनु।
त रन्डीको व्यवहार त देखिसकेको कमेन्टमा।
सधैँभरि योसँग झगडा गरेर बोलेर बस्न सका सक्छ योसँग यस्तो बेइज्जती इज्जत नभएको मान्छेसँग।
त रन्डीले छक्का भनिस् त रन्डी मासाले। भालु नि मासाले हेर्न, आफै जे पाइ त्यही बोल्ने सुरुमा, अनि कोही मान्छे त्यतिकै चलाउन जान्छ? ल भन त गाइस, जेन्डर सम्बन्धी जाने हो भालु नि कुकुर नि खाते नि मासाले नि रन्डी। रिस उठ्दैन त? यसका बाउलाई यसलाई ठोक्छु म्या कुरी उत्तानो पारेर फिल्मी शैलीमा राणी मासाले कुकुर्नी मासाले राणी। मल्लाई भन्छ त्यो आएर, मल्लाई भन्छ आएर आमालाई छोयो उसलाई छोयो अरे। के भन्यो त्यो राणा डेडेले? त्यो आँखे डेडेले के भन्यो सुरुमा? आशाले भालुनी जस्तो व्यवहार देखाएर जे पाइ त्यही बोल्दै रहेछ राणी अगाडिबाट आएर। अगाडिबाट आएर जे मन लाग्यो त्यो बोल्यो कि बोलेन? कसले सुरुवात गर्यो ल भन्नु त? यत्रो जना हेर्ने हुनुहुन्छ क्या? यत्रो जना हुनुहुन्छ क्या हेर्ने? कसले बोल्यो सुरुमा ल भन्नु त? यिनीहरू मान्छे ग्याङ ल्याएर जे पाइ त्यो बोल्न पाउँछ ल भन्नु त? मैले पनि तान्न सक्थेँ होला क्या मान्छे, होइन? उस्तै हो भने मैले पनि तान्न सक्थेँ क्या मान्छे, बुझ्नुभयो नि? मान्छे तारेन जे पनि भन्न लगाउन सक्थेँ क्या, सक्थिनँ? सक्थिनँ यसमा तान्नलाई। के बोल्या त्यसले? केही बोल्दैन भनेर जे पाइ त्यही भन्न मिल्ने यिनीहरूले? कस्तो टाइपको केटी हो भन्ने कुरा त्यसको बोलीबाट थाहा पाउनु भयो नि। कस्तो केटी हो भन्ने कुरा थाहा पाउनु भयो नि बोलीदेखि। आफूले नसकेर मान्छेलाई दुनियाँलाई कमेन्टमा गरे यो यो बोल भनेर भन्छ त्यो डेढे मासाले जिन्दगी छि। आँखा फर्क्यो त्यो भगवान्ले आँखै फर्काइदिएछ कि दुनियाँलाई पाप गर्दै हिँडेपछि यस्तै हुन्छ क्या। केटी मैले भनिनँ, उसले उल्टो बोल्छ सुल्टो बोल्छ जे मन लाग्यो त्यही। त्यसले अहिले के के बोल्यो अगाडि सुन्नुभयो नि त यत्रो। यी यहाँ भुत्राको त पहिले तिमीबाट यत्रा पहिले तिमीबाट मासाले डेढेको चम्चा यहाँ जे पाइ त्यही बोल्छ डेढेको चम्चा। जा तेरो बाउलाई, तेरो हुने होला बाउलाई गएर भन्छ, तेरो बाउले के बोलिरहेछ मासाले। हेर्नुपर्ने, जेन्डर सम्बन्धी जानुपर्ने मासाले खाते नि। आफूले आफूलाई सत्य सावित्री ठान्ने अनि आएर जे पाइ त्यही भन्ने गेस्टमै आएर पनि हो नि बिना भनेको। अचम्म यार, केही बोल्दैन भनेर कतिपटक भइसक्यो यार त्यो मान्छे ल्याएर यार तानेर यार खालि गाली गरेको छ, खालि गाली गरेको छ यार, कति भइसक्यो क्या गाली गरेको यार। एकपटक होइन दुई पटक होइन, गेम खेल्ने पार्टनर हो, उसले जे भने पनि मैले सहन्छु, मैले भनेको उसले सहनुपर्छ, अरू मान्छे ल्याउनु पर्ने जरुरतै छैन क्या गेममा, हो कि? ल भन्नु त गाइस, बिचमा ल्याएर त्यसरी मान्छे ल्याएर मलाई गाली गर्न लगाउने हो त्यसले? ल भन्नु त, चाहे भने म पनि मान्छे ल्याएर म पनि गाली गराउन लगाउन सक्थेँ नि त। कस्तो मजाले आएर दाजुले कुरा गर्नुभयो, भन्नुभयो सभ्य तरिकाले, कस्तो सभ्य तरिकाले बोलेर आफ्नो विचारहरू राख्नुभयो क्या, राख्नुभयो कि राखेन? जस्तो छ भने बुझ्ने मान्छे भने बुझ्ने मान्छे नै हो नि त। आउनुभयो कस्तो मजाले बोल्नुभयो, कस्तो होइन यस्तो किन भन्छौ भनेर भन्नुभयो। जब त्यति भन्दा पनि दाजुकै अगाडि त्यसले कस्तो तरिकाले बोल्यो, आमासम्म त्यो जाने त्यो पनि जाने, अनि त्यसले चाहिँ अरूलाई नराम्रो भन्ने।
आउँदैन। त्यत्रोसम्म मैले सरी, मैले हजुर, मैले गल्ती नहुँदा पनि मैले गल्ती भयो सरी, मैले माफ मागेँ भनेर मैले भने हो कि अगाडि पनि, होइन? यस्तो सानोतिनो कुरामा किन लाग्ने मैले?
म त नि म मेरो सुत्ने पारेर हुर्क्यो मान्छे क्या म। तिमी अहिले म लाग्छ क्या, म पनि तिम्रो ठाउँ थिएन, म पनि त्यस्तै गर्थेँ। एकदम माया लाग्छ भाइ, कसम हेन्सी भाइ कसम।
दाइ, दिपक दाइ, एउटा सानो कुरा।
हजुर भाइ
नानु, नानु, तिम्रो मा कसम छ होइन, तिम्रो मम्मी कसम छ होइन, हिजो के भएको थियो ल भन।
हजुर।
एउटा कुरा गलत दायाँ बायाँ नगर्नु, तिम्रो मम्मी कसम छ लु भन, के कहाँबाट स्टार्ट भयो तिमीसँग सेखूको लु भन, तिम्रो मम्मी कसम छ ल।
त्यही हो कि मैले 20 विन बनाउनु पर्छ है आयुष भनेर त्यति भनेको, अनि उसले सिधै मलाई चाहिँ यस्तो उस्तो त यहाँ त्यहाँ यता उता सब मुख छाडेको हो कि त्यसले।
नानु क्या त्यस्तो हामीले पुरै बल गर्दैन क्या त्यस्तो मान्छे। तिमीलाई जब जसले इन्गोर गर्छ नि त्यसलाई बाल नदेऊ न, बल गर्दैन क्या सिधै।
अब ब्लक त अब मैले ब्लक गरेर हुँदैन, हामी यहाँ अब आयुषको लाइफमा आउँछौँ होइन सधैँ। अनि उसलाई चाहिँ
म पनि यो आयुषलाई त म जहिले आउँछु झापाको, म सबै कहाँको मान्छे के हो आयुष होइन एकदम मनपर्ने मान्छे, किनकि यसले एनिमललाई यति माया गर्छ, मलाई अरू केही पनि मन पर्दैन यसले।
अनि यता कमेन्ट गर्यो
तर नि जब एनिमलसँग जान्छ नि म यसको भिडियोहरू हेर्छु, कहिले कुकुर मरेको देखाउँछु, यसको भिडियोहरू म रोएको छु, त्यस्तो कमेन्ट गर्छु क्या। यो आयुष मलाई एकदम मनपर्ने मान्छे।
डगी लभर भएर हामीले पनि यसो साथी भनेर यताउता आएर यसो बोलेर साथ सपोर्ट दिएको होइन, उसलाई चाहिँ यति जलेर ऊ चाहिँ मर्नै खोज्दो रहेछ के।
म पनि त्यही हो क्या, नत्र नि अरू उसो मैले आयुषलाई मैले केहीमा सपोर्ट गरेको होइन।
अब दाइ एउटा अर्को कुरा ल, निशान दाइ,
हजुर भाइ भन्नु।
भन्नु।
निशान दाइले भन्नुहोस् दाइ, म हेर्नु तपाईँ दुईजनाको के म्याटर हो त्यो मलाई पनि थाहा छैन दाइ, के हो वास्तविक कुरा भन्नु त, तपाईँको कहाँदेखि झगडा स्टार्ट भयो?
त्यो दिपक ब्रदर कस्तो भन्दाखेरि एक दिन एनसी भाइ अनि उत्सव ब्रदर अनि ऊ गेम खेल्न आएछ होइन। अनि त्यसपछि मलाई उत्सव ब्रदरले तान्नुभयो। अनि तानेपछि त्यसले मलाई के भन्यो, यो खातेलाई किन तानेको भन्छ क्या, डाइरेक्ट खाते भन्यो मलाई।
त्यो त भनेकै हो, त्यो म पनि भन्छु त्यो कुरा। मलाई गाली गरेको थियो अनि मैले भने मैले तानिनँ, अनि उत्सव दाइले भन्यो मैले तानेँ, के कसलाई के भएर त्यस्तो भन्यो, दुईजनाको झगडा पऱ्यो, म र उत्सव दाइ काटेर निस्किदियो, दुईजना जुधिरहेको थियो क्या, यति हो क्या कुरा।
अनि भन्छ कि सिधै अब त्यो खातेलाई किन तानेको भन्यो क्या मलाई त्यसले। अनि त्यसपछि झगडा परेको।
निशान बडो ल सबै एकछिन चुप लाग्दैन। मैले हेन्सीलाई किन माया गरेको भन्दै यो एनिमल लभर हो क्या, यसले यस्तो डरलाई माया गरेको छ, यति यसको कुरा के भन्दाखेरि कति रोएर भिडियो बनाएको छ क्या। मैले यसलाई मन परायो क्या, मैले अरू केही पनि होइन। जोसुकै पनि हेन्सीको उसमा जति पनि फलोवर्स हुनुहुन्छ, जति पनि भ्युज हुनुहुन्छ, मलाई गल्ती नसोच्नु, तर म हेन्सीलाई मन पराएको होइन, तर उसको बेहोरा देखेर मन पराएको। उसले किनकि यति एनिमल लभर छ नि यो मान्छे, म त्यसलाई मन पराएको, अरू केही पनि होइन है। म जहिले पनि म जान्छु नि हेन्सीको लाइफमा, ऊ मेरो साथी पनि छैन, तर मैले उसले हेन्सीलाई म जहिले सपोर्ट गर्छु। दाइ उसले भनेको छ जहिले पनि, दाइ दिप दाइ मलाई किन फल प्याइदिएन, के मैले कसैले पनि गरेको छैन। तर पनि म एउटा कुरो भन्छु, हेन्सीको कुनै गल्ती गर्दैन होइन, ऊ एकदम सही छ क्या ऊ, तर ऊ हेन्सीलाई मन पराएको होइन उसले, मैले हेन्सीलाई मन पराएको होइन, उसले यस्तो डगलाई यति माया गर्छ नि, यसको केही डग हुँदाखेरि यो हस्पिटल लिएर जान्छ, ऊ गर्छ, त्यही मन पराएको भाइ कसम हेन्सी भाइ, मैले अरू केही पनि होइन तिमीलाई, म तिमीलाई व्यक्तिगत रूपमा तिमीलाई मन पराएको होइन, तर तिमीले यति एनिमल माथि यति तिमीले माया गर्छौ नि भाइ, मैले त्यो मन पराएको हो, अरू केही पनि होइन। म तिमीलाई थाहा छ, म जहिले पनि आउँछु, म तिमीसँग सपोर्ट गर्छु, त्यो केही पनि छैन। तर त्यो सपोर्ट भने त्यो आफ्नो ठाउँमा चाहिँ केही पनि छैन। तर हेन्सी लभर हो तिमी, एनिमल्स लभर हो क्या, तिमीले केही पऱ्यो भने मैले बचाउनु पर्छ तिमीलाई, तिमी कति रोएको छौ तिमीलाई याद छ नि, तिम्रो एउटा कुकुर मर्दा तिमी कति रोएर कति दिन रोएर बसेको छौ तिमी, मलाई राम्रो याद छ क्या, म पनि तिमी जस्तै क्या।
त्यही त अस्ति एक दिन म्याक्स मरेको थियो कि, अनि आयुष एकदम स्याड भएर बसिरहेको बेलामा उसले सिधै आएर मुख छाडेको हो नि त उसले। अनि त्यही भएर अनि कराउनु भएको हो कि निशान दादाले
अनि तर होइन,
त्यसलाई खास।
मैले भनेको नि, मैले हेन्सीलाई मैले उसलाई व्यक्ति रूपमा मैले उसलाई उसको मेरो केही सम्बन्ध छैन। म लाइफमा त दाइ ठिक thank you भन्छ उसले, म सपोर्ट गर्छु कहिले कहाँ, उसले मलाई पनि उ गरे हुन्छ। तर यसले म भन्छु नि, हेन्सीले यति डगलाई यति माया गर्छ नि, म पनि त्यही लभ भएर हेन्सीलाई मैले।
चुप लाएर बसिरहेको बेलामा सिधै आएर उसले मुख छाडेको हो नि त अनि आयुषलाई, अनि के अरे निशान दादाले उसलाई चाहिँ कराउनु भएको अस्ति चाहिँ, त्यही भएर ऊ चाहिँ त्यति बेला चाहिँ त्यो रिस राखेको रहेछ त्यसले।
तर होइन हेन्सी भाइ, तिमी कुनै पनि गल्ती छैन क्या, तिमी आफ्नो ठाउँमा सही छौ क्या, तिमी कहिले पनि मन नदुखाउ क्या। म यही भन्छु भाइ, तिमी आफ्नो ठाउँमा तिमी आफू सही छौ क्या।
दाइ
तिमी मैले भन्छु नि, तिमी कहिले पनि गल्ती छैनौ।
मलाई सेकुले हेर्नु दाइ, हेर्नु, मलाई सेकुले कति गाली गरिदिन्छ, म हाँसेर उडाइदिन्छु क्या। हजुर, हाँसिरहेको हुन्छ, उसले गाली गरिरहेको हुन्छ, मलाई कमेडी लागिरहेको हुन्छ। उसको जुन देख्छु पागलपन, उसको जुन देख्छु उसले रिस उठेको, मलाई त्यो इन्जोय लिइरहेको हुन्छु क्या। म कहिले पनि उसलाई फर्केर उसको आमा लगाएर गाली गरेको छुइनँ।